केटो खानदानी।
नमस्ते सबैजनालाई, म मिस्टर भित्री। अनि आज चाहिँ एउटा सानो अनाउन्समेन्ट, एउटा अपडेट लिएर आएको छु। सो यो चाहिँ हाम्रो भनौँ न एउटा चाहिँ हामीले एउटा सानो एउटा सुपर म्याच राखेको छौँ। अनि हो त्यो सुपर म्याचको बारेमा चाहिँ अलिकति म केही अलिकति अपडेटहरू म दिन जाँदैछु गाइज है। अनि अब चाहिँ हामीले लाइक भनौँ न ठुल्ठुलो म्याचेसहरू पनि गराउने होइन, लाइक अलि बबाल खाले पनि होइन, तर पनि हुन्छ नि हामी महिनामा एकचोटि दुईचोटि चाहिँ होइन सानसानो टुर्नामेन्ट अनि सुपर म्याचेसहरू पनि गराउँछौँ, ताकि अलिकति भनौँ न जस्तै हामीले 3 महिना 4 महिनामा एउटा आर्म रेस्लिङ भिडियो टुर्नामेन्टहरू गरायो भने चाहिँ त्यो अलिक थोरै हाइप भयो क्या, अलिकति थोरै बुस्ट भयो क्या। सो हामीले केही नभए पनि अब जस्तै मैले हप्ताको एक दिन चाहिँ मैले आर्म रेस्लिङको भिडियो हालि नै रहेको हुन्छु पुल गरेको होइन। अनि अब हामीले महिनामा एउटा दुइटा चाहिँ हामीले एउटा भनौँ न अफिसियल्ली टुर्नामेन्ट हामीले एउटा सुपर म्याचेसहरू गरायौँ भने आर्म रेस्लिङलाई पनि जुन कि राम्रो हुन्छ, ताकि अलि भनौँ न छिटो अलिकति भनौँ न स्प्रेड हुने भयो नि त स्पोर्टलाई। अनि सो हामीले चाहिँ अब यही अबको 2 हप्ता पछाडि, अबको 3 हप्ता पछाडि चाहिँ अब हामीले चाहिँ सुपर म्याच गराउन जाँदैछौँ गाइज है। सो यसपालिको सुपर म्याच चाहिँ टोटल 6वटा म्याचेस हुनेछ है। अनि म को भर्सेस को चाहिँ म स्क्रिनमा राखिदिन्छु, सो हेरिदिनु होला। तपाईँहरूको कोही फेभरेट प्लेयर हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला है। अनि यो म्याच चाहिँ अब अलिकति जहाँसम्म लाग्छ हामीले चाहिँ जुन तरिकाले चाहिँ अपोनेन्टहरू चुज गरेको छौँ एकदम टफ हुनेवाला छ यो म्याच चाहिँ होइन। सो जति पनि सुपर म्याचेस हुँदैछ नि, सो जति पनि सुपर म्याच खेल्ने प्लेयरहरू हुनुहुन्छ, जति पनि सुपर म्याच खेल्ने मेम्बरहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति गेमलाई अलिकति इन्ट्रेस्टिङ गराउनु पऱ्यो क्या गाइज। जस्तै इनकेस मानौँ तपाईँको प्लेयर टफ छ अथवा विक छ भनेपछि अलिकति थोरै हुन्छ नि विदेशी लेभलको सिस्टम ट्र्यास टक टाइपको चाहिँ हुनु पऱ्यो क्या। जस्तै अब हामीले विदेशमा अरू केही नभए पनि हामीले डे वानको म्याच हेर्न कति मजा आउँछ होइन। त्यो एग्रेसन त्यो जुन तरिकाको हुन्छ नि, त्यो जब कि तपाईँ टेबलमा हात राखिसक्नुहुन्छ नि हो ठ्याक्क त्यतिखेर निकाल्ने क्या। अनि जब तपाईँ विनर भइसक्नुहुन्छ नि then फेरि ह्यान्डसेक गर्ने सक्यो, अनि फेरि सेकेन्ड राउन्ड स्टार्ट हुन्छ, फेरि त्यही फर्ममा आउने क्या। त्यो जुन मैले भन्न खोजेको जुन एग्रेसन, जुन अलिकति तपाईँहरूको भनौँ न मेन्टालिटी थटहरू, कुरा गर्ने तरिकाहरू हुन्छ नि, त्यो चाहिँ तपाईँहरूले होइन ठ्याक्क त्यो टेबलमा हात राख्ने बित्तिकै स्टार्ट हुनु पऱ्यो क्या, ताकि त्यो अडियन्सलाई पनि हेर्न मजा आओस् क्या। अब तपाईँहरू हाम्रो यहाँ के हुन्छ, राख्यो होइन, अब अपोनेन्ट छन् ट्याक्क ढाल्यो सक्यो क्या, सक्यो, त्यो मजा आउँदैन क्या गाइज। अनि तपाईँहरूले यसरी गर्नुभयो भने जस्तै हाम्रो 6वटा सुपर म्याचेस छ होइन, सो 6वटा सुपर म्याचेसमा पर म्याच हाम्रो 7 मिनट 8 मिनट निस्क्यो भने पनि म सिङ्गल सिङ्गल भिडियो अपलोड गर्छु क्या। अब हाम्रो 6वटा सुपर म्याच हुन्छ, एउटा भिडियोमै सकिन्छ क्या, झ्याम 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 सकिन्छ क्या। त्यो प्लेयर विक नै किन नहोस् होइन, विक नै किन नहोस् होइन, तपाईँले त्यसलाई खेलाउनु, अलिकति ट्र्यास टक गर्नु होइन, अलिकति अपोनेन्टलाई पनि हुन्छ नि मा अलिकति हो भन्ने टाइपको बनाउनु पऱ्यो क्या तपाईँले। हो म चाहिँ त्यस्तो भन्छु होइन। सो इनकेस तपाईँहरूकोमा त्यस्तो टाइपको खुबी छ भनेपछि यो आउने सुपर म्याचेसमा चाहिँ गर्नु होइन, बबाल हुनेवाला छ। किनभने अडियन्सलाई पनि हेर्न मजा आउँछ क्या। अब त्यो साइलेन्ट पारामा पनि अलिकति मजा आउँदैन क्या गाइज, अलिकति एग्रेसन नभयो भने त मजै आउँदैन क्या। सो मलाई चाहिँ यो सुपर म्याचेसमा चाहिँ हामीले जति अपोनेन्ट रोजेको छौँ त्यो मध्येमा चाहिँ अलिकति योवाला खुबी चाहिँ मैले चाहिँ निश्चल, हाम्रो निश्चल खड्की भाइ छ, सो ऊ भाइकोमा चाहिँ देखेको छु क्या। लाइक ऊ चाहिँ होइन रियलमा भेट्दाखेरि होइन जो एकदम रेस्पेक्ट दिने मान्छे छ क्या, लाइक नमस्ते गर्ने होइन यताउता, जस काम छ मान्छे होइन। जब ऊ हातमा जान्छ, जब त्यो हात टेबलमा जान्छ नि, अनि आमामामा त्यो मान्छेको एग्रेसन नेक्स्ट लेभल देखिन्छ कि चाहे ऊ जितोस् चाहे ऊ हारोस् होइन, हो त्यस्तो चाहिँ हुनु पऱ्यो। अनि सो त्यही हो। अनि म्याचको बारेमा चाहिँ अब अझै धेरै कुराहरू अपडेट म नेक्स्ट भिडियोमा पनि लिएर आउनेछु। अनि हामीले चाहिँ त्यही हो 6वटा सुपर म्याचेस गराउँदैछौँ। अनि अब यसको टाइम अनि फिक्स डेट पनि म तपाईँहरूलाई चाँडै अनाउन्स गर्छु होइन। सो हामीले 3 हप्ता पछाडि चाहिँ हुन्छ, म तपाईँहरूलाई त्यो पनि भन्छु।
लोकेसन चाहिँ अनि हाम्रै पेप्सी कोलाको सूर्यमुखी गार्डनमा हुन्छ, जुन चाहिँ हामीले स्याटरडे स्याटरडे जहिले पनि पुल गरेर आउँछौँ। सो त्यही नै हुन्छ गाइज है। अनि अर्को कुरा पनि एउटा मलाई के भन्न मन लाग्यो भन्दाखेरि गाइज, म त्यति धेरै कमेन्ट त हेर्दिनँ गाइज होइन, तर पनि मलाई मेरो भाइहरूले प्रजोसिदाहरूले दाइ यस्तो यस्तो कमेन्ट आएको थियो दाइ यो हेर्नुभयो कि नै भनेर भनिरहेको हुन्छन् क्या। अनि आजको भिडियोमा पनि मैले कमेन्ट के देखेको थिएँ भन्दाखेरि मैले सबै त पढिनँ होइन, किनभने एकदम लामो कमेन्ट थियो। अनि त्यो कमेन्टमा एउटा हाम्रो ऱ्यान्डम ब्रदरले चाहिँ लाइक जहाँसम्म लाग्छ मलाई उहाँले के भन्नुभएको थियो भन्दाखेरि लाइक कसरी खेल्ने, लाइक कसरी जोइन गर्ने, कहिले हुन्छ, लाइक नेक्स्ट अपडेटहरू चाहियो समथिङ यस्तो टाइपको के भन्नुभएको थियो। अनि त्यो कमेन्टमा रिप्लाई के आएको थियो भन्दाखेरि भयो नखेल यार, यिनीहरूले आफ्नो प्लेयरहरूलाई मात्रै प्रायोरिटी दिन्छ, तिम्रो इन्ट्री फी वेस्ट जान्छ होइन, यिनीहरूले आफूलाई फाइदाको लागि गरेको हो, पकेट खर्च बनाउनलाई समथिङ यहाँ यहाँ देखिरहेको थिएँ क्या। आजको भिडियोमा मात्र होइन, मैले देखिरहेको हुन्छु हाम्रो रेस्लिङको भिडियोमा होइन। सो तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अब मैले चाहिँ जति टुर्नामेन्ट जति म्याचेसहरू गराउनेमा छ नि त्यो कुनै पनि फाइदाको लागि हुँदैन गाइज है, किनभने मैले आफ्नै पकेटबाट हाल्छु विदाउट एनी स्पोन्सरसिप होइन। त्यो इन्ट्री फी भनेको जस्ट त्यो पैसाले प्लेयरहरूलाई नै डोनेट हुन्छ क्या, जति पनि पैसा उठेको थियो त्यो हामीले भाले किन्यौँ त्यही नै हो क्या। इभन मैले पकेटबाट अझै त्यो भनौँ न छुट्टै हालेको थिएँ होइन। अनि त्यस पछाडि अब यो जुन सुपर म्याचेसहरू भइरहेको छ अब त्यसको हामीले मेडल अनि प्राइज पुल होइन एभ्रिथिङ क्या त्यो मेरो पकेटदेखि नै जाने हो क्या गाइस, बुझ्नु भएन तपाईँहरूले। लाइक कुनै भिडियोमा देख्नुहुन्छ तपाईँहरूले स्पोन्सरसिप भनेर केही पनि हुँदैन क्या। सो त्यो भनौँ न फाइदाको लागि हो यस्तो त्यस्तो भनेर चाहिँ नसोच्नु होइन। जुन दिन स्पोन्सरसिप पाएर चाहिँ मैले भिडियो बनाउँछु त्यो दिन चाहिँ सोच्नु कि हो भित्रीले चाहिँ आफ्नो पकेटबाट हालेन भनेर चाहिँ सोच्नु होला होइन। सो अहिलेलाई फिलहाललाई चाहिँ हुन त मैले त्यति धेरै ठुलो बनाएको पनि छुइनँ होइन, र पनि मैले भन्न खोजेको त्यो कुनै पनि त्यो फाइदाको लागि चाहिँ होइन भनेर चाहिँ तपाईँहरूलाई भनिदिएको छु गाइज है। अनि अर्को कुरा आयो त्यो जुन तपाईँहरूले यिनीहरूले आफ्नै प्लेयरलाई प्रायोरिटी दिन्छ ह्यान त्यान यताउता भन्नुहुन्छ नि, त्यो कस्तो भन्दाखेरि गाइज हामीले हो हामीहरू रेफ्रीमा अथवा खेल्ने तरिकामा हामी पर्फेक्ट छैनौँ, किन भनेपछि हामी भर्खर एउटा भनौँ न यो लेभललाई चाहिँ हामीले जेरोबाट स्टार्ट गर्दैछौँ क्या, हामीले पनि सिक्दैछौँ, हामीले पनि त्यही विदेशको हेरी हेरी विदेशीहरूको हेरी हेरी भिडियोको थ्रुबाटै सिक्ने हो होइन। हामीले कसैले आएर ए यो हो भनेर कसैले सिकाएको छैन है हाम्रो आर्म रेस्लिङ कम्युनिटीमा, हामीले त्यही भिडियो हेरेर नै बुझ्ने हो गाइज होइन। सो हामीले म्याच स्टार्ट गराउँदाखेरि अफकोर्स अब भनौँ न प्रोफेसनल प्लेयरहरूले जति पनि हाम्रो प्लेयरहरू हुनुहुन्छ, जति पनि हाम्रो सराउन्डिङमा आर्म रेस्लिङ कम्युनिटीको भाइहरू दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उनीहरूको अफकोर्स उनीहरू एक्सपिरियन्स भएको मान्छे, उनीहरूको ग्रिपिङ लिने तरिका छुट्टै हुन्छ होइन। जति सक्दो अपोनेन्टलाई डोमिनेट त गर्ने हो नि त हामीले त होइन, अपोनेन्टलाई अलिकति गाह्रो होस् अप्ठ्यारो होस् भनेर नि त समात्ने हो नि त। अनि अब हाम्रो नर्मल बिगिनरहरूको के हुन्छ भन्दाखेरि नर्मल उहाँहरूले समात्नुहुन्छ, अनि अब हामीले कम्फर्टेबल हुनुहुन्छ हामीले 30 सेकेन्डको टाइम दिन्छौँ होइन, अनि कम्फर्टेबल हुनुहुन्छ कि नै भनेर सोध्छौँ होइन। अनि कम्फर्टेबल हुनुहुन्छ भन्दाखेरि उहाँहरूले अँ छु ओके छु भन्नुहुन्छ क्या होइन। हामीले पनि देख्छौँ होइन अपोनेन्टको बिगिनरहरूको त्यो मिलेको हुँदैन हामीले देख्छौँ होइन, तर अब कम्फर्टेबल छु भनेपछि हामीले के गर्ने त होइन। त्यो ग्रिपिङमा हामीले जस्ट यति हो कि सोल्जर अलिअलि मिलाइदिनु ताकि त्यो ह्यान्डहरू डिस्लोकेट नहोस् भनेर चाहिँ हामीले मिलाउने हो होइन। अनि बाँकी त अब सबै होइन कम्फर्टेबल छु भनेपछि अफकोर्स अब हामीले के भन्न सकिन्छ, अनि हामीले स्टार्ट भन्ने, अब स्टार्ट भनेपछि अब हाम्रो जति पनि एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ उहाँहरूले त अब इजी हानि नै हाल्नुहुन्छ होइन। सो त्यो चाहिँ डिफ्रेन्ट छ होइन। सो त्यसरी चाहिँ बुझिदिनु होइन। अनि अब अनि त्यही हो फाइदाको कुराहरू। अब तपाईँहरूले त्यस्तो कुरा गर्नुहुन्छ भने त होइन हाम्रै नेपालको नेसनल प्लेयरहरू भनौँ न हरेक स्पोर्ट्सको फुटबल प्लेयरहरू क्रिकेट प्लेयरहरूले त राम्रो स्यालेरी होइन कति महिनाको स्यालेरीहरू पाउनु हुँदैन भनेपछि त हाम्रो आर्म रेस्लिङ त भर्खर यत्रो छ होइन, हामीले यत्रो बनाउन खोज्दैछौँ होइन। अनि हामीले ठुलो आश राखेर पनि हुँदैन क्या, ए म एउटा म्याच खेल्छु म मुला 50,000 जित्छु त्यो भनेर पनि हुँदैन क्या। अहिले भनेको त हामी सबै मिलेर स्पोर्ट्सलाई माथि लग्ने हो अनि आफ्नो ट्यालेन्ट चाहिँ देखाउने हो क्या होइन, लाइक आफू चाहिँ हाइपमा आउने हो होइन। सो म चाहिँ त्यही भन्न चाहन्छु गाइज होइन, यो स्पोर्ट्सलाई चाहिँ सबैले माया गरिदिनु अनि त्यही नै हो। अनि आज चाहिँ अब यो सुपर म्याचेसको अपडेटहरू यति नै थियो गाइज होइन। सो नेक्स्ट अपडेट चाहिँ म एकदम सुन लिएर आउनेछु, लाइक हाम्रो टाइम डेट अनि के के हुन्छ कसरी सबै एभ्रिथिङ भनेर चाहिँ म लिएर आउनेछु होइन। अनि सो ल त्यही हो गाइज। अनि लभ आर्म रेस्लिङ। अनि अब त्यही हो, आज यही मैले अपडेट लिएँ, अलिकति सानो भिडियो चाहिँ मैले बनाएँ होइन। अनि सो ल आजको भिडियोबाट पनि अब म बिदा लिन चाहन्छु। I hope तपाईँहरूलाई आजको भिडियो हेरेर पनि माया गरिदिनु होला। अनि मैले कसैको कुरालाई र कसैको ओपिनियनलाई चाहिँ मैले चाहिँ नराम्रो भन्न खोजेको होइन, मैले पनि आफ्नो पर्सपेक्टिभबाट चाहिँ मैले चाहिँ आफ्नो ओपिनियन दिएको हो गाइज होइन। इनकेस तपाईँहरूलाई राम्रो लाग्छ भनेपछि र एउटा मिठो कमेन्ट छोडिदिनु होला र मेरो कुरामा केही गलत लाग्छ भनेपछि एउटा कमेन्ट पनि मलाई सजेस्ट गरिदिनु होला होइन।
अनि त्यही हो। अनि सबैजना मिलेर हाम्रो रेस्लिङलाई सपोर्ट गरौँ, माया गरौँ, लभ हाम्रो रेस्लिङ। सो ल, भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.